धेरैजना साथीहरूले जीके कसरी पढ्ने, जीके कसरी इम्प्रुभ गर्ने भन्ने क्वेसन प्रायः जसो सोधिरहनुहुन्छ। उहाँहरूलाई मैले के जानकारी गराएँ त जीके एकै दिनमा इम्प्रुभ हुने कुरा होइन, यसको लागि चाहिँ धेरैभन्दा धेरै रिभिजन चाहिन्छ। हो, अब त्यो रिभिजन कसरी गर्ने हो त त्यसको तरिकाहरू छ। जस्तै आज क्लासमा जीके रिलेटेड कुराहरू जे जे पढ्नु भएको छ, जे जे नोट गर्नु भएको छ, या त सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने दिनभरि जे जे कुराहरू जीके रिलेटेड पढ्नु भएको छ हो त्यसलाई चाहिँ सुत्नुभन्दा अगाडि एकचोटि चाहिँ मनन गरेर, चाहे त्यो लेखेर चाहे त्यो पढेर, जसरी हुन्छ रिभाइज गरेर सुत्नुहोला। र यो प्रोसेस चाहिँ डेली करिब 3-4 महिनासम्म एप्लाई गर्नुहोला। र अझै भन्नुपर्दा जीके इम्प्रुभ गर्नको लागि मोडल सेटहरू, मक टेस्टहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। इक्जाम दिनुभयो या त मोडल सेट प्र्याक्टिस गर्नुभयो भने त्यो इक्जाम दिइरहेकै क्रममा धेरै कुराहरू रिकल पनि हुन्छ र त्यो इक्जामबाट तपाईँहरूको आत्ममूल्याङ्कन पनि हुन्छ। र जीके लङ टर्मसम्म याद गर्नको लागि चाहिँ कुनै पनि टपिक पढ्दै हुनुहुन्छ भने त्यो टपिकको कन्सेप्ट बुझेको हुनुपर्छ र त्यसको मेन मेन जिस्ट पोइन्टहरू जे जे छ नि साथीहरू त्यो नोट गरेर राख्नुपर्ने हुन्छ। पछि चाहिँ त्यो टपिकको कन्सेप्ट बुझिसकेको छ र त्यो नोट मात्रै पढ्नुभयो भने त्यो टपिक चाहिँ कभर हुन्छ। र अझै भन्नुपर्दा जीकेमा धेरै ठाउँमा घोक्नु पनि पर्ने हुन्छ साथीहरू। जुन जुन ठाउँमा तपाईँहरूलाई सूत्रको आवश्यक पर्छ या त ट्रिक्स बनाएर यहाँ याद गर्न सकिन्छ त्यस्तो फिल हुन्छ, त्यहाँ चाहिँ छोटो मिठो सूत्र बनाएर याद गर्न सक्नुहुन्छ। फेरि सबै ठाउँमा ट्रिक्स एप्लाई गर्नुभयो भने फेरि त्यो ट्रिक्सको लागि छुट्टै ट्रिक्स बनाउनु पर्ने हुन्छ है, त्यस्तो चाहिँ नगर्नुहोला। सबै ठाउँमा ट्रिक्स चाहिँदैन, कुन कुन ठाउँमा ट्रिक्सहरू आवश्यक छ हो त्यसरी चाहिँ तपाईँहरू त्यो ट्रिक्स आफैले बनाउनु होला। नभए होइन आफैले बनाउन गाह्रो लाग्छ भने कुनै सरले पढाएको या त कतै हेरेको सूत्र एकदम सजिलो जस्तो फिल भयो भने त्यही कपी गरेर याद गर्दा हुन्छ है। एनी how याद गर्नु पर्यो। र करेन्ट एफेयर्सको कुराहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कुराहरू चाहे त्यो नेटबाट होस् र चाहे त्यो सोसल मिडियाहरूबाट होस्, जसरी भए पनि करेन्ट एफेयर्सको कुराहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। म्याक्सिमम् क्वेसनहरू चाहिँ करेन्ट एफेयर्सबाटै सोध्छ हो, त्यो कुरा पनि जानकारी गराएँ। हो, यसरी चाहिँ तपाईँहरू चाहिँ डेली बेसिसमा त्यो सुत्नुभन्दा अगाडि एकचोटि मनन गरेर या त लेखेर या त पढेर रिभाइज गरेर सुत्नुभयो भने बेस्ट हुन्छ। र त्यही प्रोसेस हप्तामा एकचोटि हप्ताभित्रको सबै कुराहरू त्यो विकेन्डको छुट्टीमा एकचोटि सबै हेर्नुहोला, मन्थमा त्यो एकचोटि सबै एक मन्थको सबै कुराहरू सर्फेसली हेर्नुहोला। त्यसरी गर्नुभयो भने तपाईँहरूको जीके चाहिँ मजाले इम्प्रुभ हुन्छ। त्यही हो, जीकेमा मोर रिभिजन, आइक्यूमा मोर प्र्याक्टिस। यसरी तपाईँहरू 2-3 महिना मजाले निरन्तर मेहनत गर्नुभयो भने फर्स्ट पेपरमा आरामले नाम निस्किन्छ है साथीहरू। हस् त, धन्यवाद।